एकहोरो सुनेर होला अलिकति साथीहरूलाई एकहोरो सुनिराख्दाखेरि अन्तर्क्रिया भएन भने अलि अल्छीपन जस्तो हुने जस्तो महसुस मैले पनि गरेँ, यहाँहरूले पनि पक्कै गर्नुभयो होला जस्तो मलाई लाग्छ। तैपनि त्यसको बावजुद पनि चलचित्र पत्रकारिताको इतिहास कहिलेबाट कहिलेसम्म र त्यो बिचका परिघटनाहरू कस्तो छ भन्ने विषयमा त यहाँहरूले बुझ्नुभयो होला जस्तो। अब म यहाँहरूलाई एकदम कम समय सकाउने कोसिस गर्छु, तर यो चाहिँ अन्तर्क्रियात्मक, तपाईँले मलाई सोध्ने पनि मैले तपाईँलाई सोध्ने पनि यसमा हुने गरी र खेल पनि खेल्ने गरी, यो बिचमा दुईवटा खेल पनि हामी खेल्छौँ, सम्बन्धित भएर, विषयसँग सम्बन्धित भएर खेल्छौँ। मैले जानेका कुराहरू यहाँहरू समक्ष राख्ने र यहाँहरूसँग केही सिक्ने, यो तालिमभन्दा पनि यसलाई कार्यशालाको रूपमा, अनुभव साथसाथको रूपमा बुझिदिनको लागि मैले आग्रह गरेँ। साथीहरू कोही हुनुहुन्छ भित्र आउने? अब है, अब यहाँले समाचारको विषयमा त मैले अब हजुरहरूलाई के भनिराख्नु पर्ला, यतिकै बोल्दा सुनिन्छ है। अब सुरुमा एकतालि सबैजनाले नाम र मिडिया हाउस यति थियो, मैले फालिदिएँ। अब म कम्फर्टेबल छु यहाँहरूसँग भन्ने मलाई विश्वास छ। सिक्ने क्रममा छु अहिले पनि। 2061 सालदेखि पत्रकारितामा, चलचित्र पत्रकारितामै छु। सबभन्दा पहिला नयाँ पत्रिकाको जिल्ला रिपोर्टरको रूपमा नुवाकोटबाट स्टार्ट गरेँ मैले। त्यसपछि काठमाडौँ प्रवेश गरेँ 2063मा। र 63मा छापा मिडिया हुँदै, टेलिभिजन मिडिया हुँदै अनलाइन मिडियासम्म आइपुगेको छु अहिलेको समयमा। यो अवस्थामा छु। फिल्मको कुरा गर्नुहुन्छ भने क्यानमा फिल्म खिच्ने भन्ने हुन्थ्यो पहिले, विदेशबाट क्यान मगाउँथ्यो, ठुल्ठुलो गोलो गोलो क्यान मगाउँथ्यो। क्यानमा फिल्म खिच्ने जमानादेखि अहिले डिजिटल प्रविधिको क्यामेरासम्ममा फिल्मका अनुभवहरू चाहिँ लिइरहेको छु। र चलचित्रका आयाममा र यो पत्रकारिताका आयाममा चाहिँ विगत 19-20 वर्षदेखि चाहिँ हेरिरहेको छु नजिकबाट, चलचित्र पत्रकारिता के हो, चलचित्र क्षेत्र कस्तो छ भनेर हेर्ने प्रयास गर्दै आएको छु। अब यहाँहरूको परिचय एकदम छोटोमा मैले भने ठ्याक्कै नाम, मिडिया हाउस र आफ्नो हजुरबाट सुरु।
म एबी न्युज टेलिभिजनका लागि झापाबाट काम गर्छु। मेरो धामी। नमस्कार, म उद्धव पुरी, म शब्दपत्र.com भन्ने अनलाइन चलाउँछु।
ल, पत्रकारितामा के के भइराखेको छ अहिलेको अवस्था, गसिप भनेको के हो, गसिप कसरी लेख्न सकिन्छ र चलचित्र समीक्षा के हो, समीक्षा लेख्नका लागि आधारभूत कुराहरू के के चाहिन्छ अथवा समीक्षा कसरी लेख्न सकिन्छ, यी तिनवटा विषयमा म केन्द्रित हुने प्रयास गर्छु। र यहाँहरूले जतिखेर पनि म बोल्दै गर्दा पनि र बिचबिचमा पनि यहाँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुनेछ। नबुझेको कुराहरू छन् भने यहाँहरूलाई पनि म त्यो सोध्ने नै छु। र सँगसँगै यहाँ केही हिजो यहाँ आएर बसेदेखि बेलुका नै मैले अलिअलि तयारी मात्र गरेँ, काठमाडौँमा बसेर खासै तयारी गर्न पाएको थिइनँ मैले। गसिप र आयामहरूको बिचमा फिल्म रिभ्यूको विषयमा चाहिँ मैले पटक पटक धेरै ठाउँमा कुरा अभ्यास अथवा सैद्धान्तिक चाहिँ के परिवर्तन हुँदै आए भन्ने विषयमा एकदम सर्टकटमा यहाँलाई म जानकारी गराउने कोसिस गर्छु। कुनै पनि फिल्म बन्ने संरचना क्या त्यति बेला, त्यो संरचनामा फिल्म बन्थ्यो त त्यति बेला त, त्यति बेलाको संरचनामा भनेको त त्यति बेला चाहिँ औपचारिकतामा मात्रै सीमित हुन्थ्यो चलचित्र पत्रकारिता भन्न खोजेको। सकारात्मक पक्ष र शैली त्यति बेला चाहिँ एउटै शैली सबैको, त्यो चाहिँ नेगेटिभ वेमा जाँदै नजाने। अब त्यसपछि परिवर्तन अवस्थामा चाहिँ परिवर्तनको सुरुवात भयो भनेको विधागत पत्रकारिताको अवस्था सुरु भयो। विधागत पत्रकारिता भनेको के त भन्दाखेरि त्यति बेला छापा मिडियाहरूको क्रम थियो। छापा मिडियाहरू बिस्तारै बिस्तारै आउनु थालेको थियो। नेपाल टेलिभिजनको सुरुवात भइसकेको थियो। अब रेडियो नेपालमा चलचित्र सम्बन्धी गीतहरू, नेपालमा पहिले स्टुडियोहरू थिएन। मिस मैले अलिकति गसिपको इन्ट्री यो अब 2055देखि 65मा भनेका छौँ हामीले। यो मिडियामा सशक्त प्रभाव भनेको अघि मैले भने एउटा पेजमा खेलकुद पनि आउँथ्यो, इन्टरटेनमेन्ट पनि आउँथ्यो। यहाँसम्म आउँदाखेरि नेपालको मेन स्ट्रिम मिडियाहरूले चलचित्रलाई छुट्टै कसले भन्न सकिन्छ? चलचित्र पत्रकारिताका आयाममा देखिएका समानता भनेको के हो अहिलेको अवस्थामा, हिजोको अवस्थामा त्यो भनेको के हो सुभाष? ठिक छ। अनमोल केसी कसैलाई मनपर्छ? अनमोल केसीको र जसिताको लभ परेको विषय चलाएको भएर ए अनमोलको त जसितासँग लभ पऱ्यो रे, खोइ कहीँ पनि समाचार छैन त भन्ने मान्छेले खोजिरहेको होला, हो कि होइन? त्यो जस्टिफाई गर्नु त्यस्तो हुन्छ र राम्रो हुन्छ भन्ने उदाहरण दिन खोजेँ मैले। उहाँ कहाँ कहाँ पुग्नुहुन्छ हेर्ने कथा बनाउनको लागि एउटा स्टोरी बनाउनुहुन्छ, राख्नुहुन्छ सामाजिक सञ्जालमा, लाखौँले हेरिरहेको हुन्छ त्यो प्रतिक्रिया। यो आयामहरूको मैले सकाइदिएँ यसैमा। अब यो सर्टकटमा मात्रै सबैजनालाई बाहिर हुनुहुन्छ भने बहिनीहरू, मेरो रेडियो परिवार सबैजना भित्र आउनु। पढ्दै त्यहाँबाट बचेर पत्रकारिता गर्न थाल्यो भने त्यो पत्रकारिता मर्छ अथवा मरितुल्य सरह हुन्छ पनि भन्छ। अनि पत्रकारिता गरेर आचार संहिता पढ्यो भने हामीले त के पनि पालना गरेको रहन्छ।
भन्ने पनि छ। अब मिडिया काउन्सिलको बारेमा तपाईँलाई व्यापक थाहा छ। अहिले देखावटीको रूपमा पनि अगाडि बढिरहेका छन्। कसैले नाम बेचेर म पत्रकार हुँ भन्दै धम्की दिँदै कमाइराखिरहेका पनि छन्, होइन, विकृतिको रूपमा अगाडि बढिरहेछन्। जस्तै काठमाडौँका चलचित्र पत्रकारिता तपाईँले खुब हेर्नुहुन्छ होला नि, जस्तै तपाईँले चिनेका चलचित्र पत्रकारिताको नाम लिनु त तपाईँसँग थोरै समय लिन्छु, त्यसपछि हामी एउटा गेम खेल्छौँ, अर्को टपिकमा छिर्छौँ। अब चलचित्र पत्रकारिता कहाँबाट सुरु गर्ने, सबैभन्दा पहिला कसरी गर्ने, कहाँबाट सुरु गर्ने, स्रोत कहाँ हो, के के गर्ने त्यो भित्र। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन मिडियामा हुनुहुन्छ, यही होइन, सबै आयातहरू चाहिँ चतुर्भुज हुन्, तर सबै चतुर्भुज चाहिँ आयात होइन भनेर पढ्छौँ हामी। गसिप के हो त? अब समाचार हो कि होइन? गसिप समाचार हो भनेर हात उठाउनु त, गसिप समाचार हो भनेर कसरी गसिपहरू समाचार हो। गसिप पनि एक प्रकारको समाचार चाहिँ हो। सबै गसिपहरू समाचार हुन्, तर सबै समाचार चाहिँ गसिप होइनन्, यति भन्न खोजेको हो। विशेष गरी मसलेदार समाचार र समाचारको ग्ल्यामर रूप चाहिँ गसिप हुन् भन्छौँ हामी, विशेष गरी जहाँ चर्चा र हल्ला पनि हुन्छ है फेरि। त्यो कारणले सबै केही न केही किसिमले गसिप हो भन्न खोजेँ है मैले, तर एउटै मात्र पार्टिकुलरली यही चाहिँ गसिप हो भन्ने चाहिँ होइन। अब म यसको बारेमा तपाईँलाई धेरै कुरै भन्दैन, चार पाँचवटा शीर्षक सुनाउँछु, त्यो न्युजको एङ्गलहरू बताउँछु, त्यही पनि तपाईँले गसिप थाहा पाइहाल्नुहुन्छ। गसिपका केही शीर्षक राष्ट्रिय मिडियामा आएका न्युजका टाइटलहरू मात्रै हुने यो सरहरू सबैले वाच गर्नु होला। एलिना चौहानले रुँदै पोस्ट गरिन् भिडियो, भएको के हो? यो भनेको के बुझ्नुभयो तपाईँले? यो न्युजको एङ्गल के होला, भन्न खोजेको के होला? यहाँ न्युज छैन, ओन्ली टाइटल छ। ल एकजनाले उठेर भनिदिनुहोस् त, एलिना चौहानले रुँदै पोस्ट गरिन् भिडियो, भएको के हो?
ऊ आफै चर्चा हुनु खोजेको आफूलाई।
यो त उसले लेखेको होइन, यो समाचारको एङ्गल के अरे उहाँले कुरा गर्दा गर्दै अर्काको जीवनमाथि पनि बोलिदिनु भयो हो। यो चाहिँ गसिपको रूपमा आयो, विवादित बयान हुने। यो चाहिँ राम्रो गसिप हो। फेरि सुन्नुहोस् है, यो चाहिँ तपाईँ हामीले लेख्न मिल्ने, पत्रकारले लेख्न मिल्ने गसिप हो। फेरि कतिपय गसिप, सबै गसिप राम्रा छन् भन्ने होइन, सबै गसिप चाहिँ उसले चाहिँ आफ्नो दायराभित्र बसेको र लेखेको छ भन्ने पनि होइन। अघि सरले भने जस्तै यसले त नेगेटिभिटी फैलाइरहेको छ हो, अहिलेको ट्रेन्डै यही छ, त्यो गर्नु भएन भन्न खोजेको क्या, त्यो ट्रेनमा हामी जानु भएन भनेको हो क्या। को हुन् अनुप विक्रमकी प्रेमिका? अनुप विक्रम चाहिँ बौद्ध घुम्न गएको छ स्टुपामा, पछाडिबाट फोटो खिचेको छ एउटा केटीसँग, पछाडिबाट फोटो खिचेको छ, बाहिर फोटो आयो, अनि को हुन् उनकी प्रेमिका भनेर आयो। त्यो प्रेमिकै हो भन्ने ग्यारेन्टी छ? बहिनीसँग घुम्न गयो कि साथीसँग घुम्न आयो कि? तर अब मिडियाले के गर्यो, प्रेमिका भनेर लेखिदिनु हो। को हुन्?
खप्पर तिनवटा देखेँ मैले, तिनवटा यहाँ, तिनवटा देखेँ, तिनवटा।
टोटल कतिजना मान्छे देख्नुभयो?
तिनवटा देखेँ मैले, तिनवटा।
यस, अनि अरू
एउटा त्यो बच्चा छ त्यो माथि, नाक बच्चाको हो।
टाउको रहेछ यस्तो रुखले।
5जना मान्छे छ यहाँ, फरक फरक प्रकृतिमा हेर्नुहोस्, 5जना
हजुर, तिनवटा देखेँ।
भुइँमा पनि छ नि एउटा किचेर बसेको जस्तो।
हो। त्यो भाइले पत्ता लगायो एउटा, के अरे भुइँमा बसेको एउटा मान्छे किचेर राखेको छ।
भुइँमा बसेको छ होइन, किचेर राखेको छ।
ल
उता जरामा एउटा छ मान्छे।
ल, अब भन्न खोजेको कुरा चाहिँ के हो भने,
कसरी हेर्ने भन्ने कुरा हो,
अब सुन्नुहोस् है, तपाईँ हामीले एउटै फोटो हेऱ्यौँ, सबैले फरक फरक देख्यौँ।
कसरी हेर्ने, कसले कसले।
फिल्म समीक्षा चाहिँ के हो भन्छौँ है हामीले। फिल्म समीक्षाको लागि, फिल्म समीक्षा गर्न इन्ट्रेस्ट भएका साथीहरूलाई 3 दिन सिक्नुपर्छ, अब एक दिनमा कति सकिन्छ बुझाउने मात्रै कोसिस गरेको मैले। अब फिल्म समीक्षा के हो त? मनोरञ्जन पत्रकारिता, गसिप, गाली, दाबी र उदन्त शैली। के हो त फिल्म? यो मध्ये कुन चाहिँ हो त फिल्म समीक्षा? कसैले भन्न सकिन्छ? मनोरञ्जन पत्रकारिता हो कि गसिप हो कि गाली हो कि दाबी र उदन्त शैली, के हो फिल्म समीक्षा? ल भन्नुहोस् त, धारणा निर्माण गर्न मात्रै हो कि सुझाव दिनलाई मात्रै हो कि आलोचनाका लागि मात्रै हो कि समालोचनाका लागि हो? समालोचना सबैका लागि होइन, समालोचना हो। विशेष गरी समालोचनामा बल्ल बल्ल सबै आइहाल्छ भन्ने कुरा हो। तर धारणा निर्माण गर्नको लागि मात्र होइन, तपाईँले आफ्नो धारणा पनि निर्माण गराउनु भयो त, सबैको लागि धारणा निर्माण गराउने ठेक्का त तपाईँले लिन सक्नुहुन्न नि, त्यो कारणले त्यो होइन भन्छौँ। सुझाव, फिल्म मेकरलाई सुझाव दिने हामीसँग त्यो हैसियतै हुन्न पत्रकारसँग। हामीले पऱ्यो, बुझ्नु पऱ्यो, धारणा बनाउनु पऱ्यो, लेख्ने नलेख्ने निर्णय गर्नु पऱ्यो। सबभन्दा पहिला तपाईँले फिल्म हेर्नु पऱ्यो, फिल्म हेरेपछि त्यसलाई बुझ्नु पऱ्यो, फेरि फिल्म के हो भनेर बुझ्नु पऱ्यो। मनोरञ्जनका लागि ए हाँसेर पुरै यो गर्यो त्यो गर्यो, हिरोले उडेर हान्यो यहाँ हुँ, त्यति बुझेर भएन, फिल्मका भित्र गहिराइमा पुग्नु पऱ्यो भन्ने हो। फिल्म बुझ्नु पऱ्यो, बुझेपछि धारणा बनाउनु पऱ्यो। तपाईँको धारणा के हो त फिल्ममा सर्टकटमा लेख्नु पऱ्यो यो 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 कुरा भनेर। त्यसपछि तपाईँले फिल्म समीक्षा लेख्ने कि नलेख्ने। म एउटा उदाहरण म तपाईँलाई छु। काठमाडौँमा मेलम्ची वर्षौँदेखि काठमाडौँमा मेलम्ची आउँछ भनेर 2 दशक 3 दशक पार भयो नेपालमा। अन्तत मेलम्ची काठमाडौँमा आयो। कम्तीमा फिल्म समीक्षा लेख्ने मान्छेले जान्नुपर्ने कुराहरू कम्तीमा कथा, फिल्मको कथा के हो, त्यसको पटकथा कसरी निर्माण गरेको छ, त्यसको जनरा स्वाद के हो, अभिनय कसरी गरिएको छ, अनि छायाङ्कन कसरी गरिएको छ, त्यसको म्युजिक कस्तो छ, सम्पादन कस्तो छ, निर्देशन कस्तो छ, सकारात्मक नकारात्मक पक्ष के हो, त्यसपछि तपाईँको धारणा के हो त्यो फिल्मप्रतिको, लास्टमा तपाईँले रेटिङ कति दिनुहुन्छ त्यो फिल्मलाई। नयाँ नयाँ स्टोरीमा फिल्म बनाउन उत्साही रहनुपर्छ। नवीनतम कथा। अघि नै मैले सुरुमा एउटा उद्घाटन कार्यक्रममा के भनेको थिएँ भने बलिउडको फिल्म कपी गरेर उनीहरूसँगै प्रतिस्पर्धा गऱ्यो भने त हाम्रो स्टोरी त डामाडोल हुन्छ, सक्दैनौँ हामीले। नवीनतम कथा भनेको के त भन्दाखेरि कथा भनेको एउटा वान लाइन स्टोरीको डेभलप 2-3 पानाको स्टोरी हो होइन। अरू एउटा 5-6 वाक्य अथवा 5-6 वाक्य अथवा 15-10 वाक्यसम्म एउटा वान लाइन स्टोरी हुन्छ। त्यो वान लाइन स्टोरीलाई डेभलप गरेपछि कथा निर्माण हुन्छ, 3-4 पेजको कथा निर्माण हुन्छ। अब पटकथा भनेको त सयौँ पेजको हुन्छ। त्यो 3-4 पानाको कथालाई सयौँ पेजको चाहिँ पटकथा हुन्छ। त्यसमा चाहिँ डायलग हुनुपर्छ, त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ प्रेजेन्टेसन हुनुपर्छ, त्यसमा चाहिँ अब के आउनुपर्छ, परिवेश आउनुपर्छ, पात्र आउनुपर्छ, पात्रको विकास हुनुपर्छ, प्लटहरूको विकास हुनुपर्छ होइन। हामी ट्रिटमेन्टहरू भन्छौँ नि हामी, त्यो चाहिँ परिघटनाहरू, त्यो चाहिँ फिल्ममा चाहिँ त्यो कुराहरूको चाहिँ विकास गर्ने चाहिँ पटकथा। दृश्य एक किसिमको परिवेश हो, कहाँ खिच्ने कुनले, त्यो दृश्य हुनु पऱ्यो, संवाद हुनु पऱ्यो, घटना र परिघटना, त्यसका मेन थिम, त्यो फिल्मको केन्द्रीय भूमिका अथवा केन्द्रीय द्वन्द्व के हो फिल्म। अब जनरा, स्वाद, विधा, अब कुन जनरामा हो त फिल्म भनेछौँ हामी? विषयगत शैली र प्रविधि। जनरा छुट्याउने भनेको विषयगत शैली र त्यसको चाहिँ प्रविधि चाहिँ हामी गर्छौँ। जस्तै कहिलेकाहीँ अब कमेडी फिल्म बनाइरहँदा त्यसको विषयगत शैली हँसाउने खालको छ, अनि त्यसको क्यारेक्टर पनि त्यही लुक्समा छ, तर शैली चाहिँ त्यो लुक्समा छैन होइन। हँसाउने क्यारेक्टरलाई त्यो खालको डायलग गएकोलाई अनि हरर टाइपले खिचिदियो भने के हुन्छ, त्यो बिग्रिन्छ नि। त्यसको त्यो केमिस्ट्रीहरू चाहिँ मिल्नुपर्छ भनेको, प्रविधिहरू पनि त्योसँग मिल्नुपर्छ भनेको हो। अरू वस्तुगत विश्लेषण, वस्तुगत विश्लेषण अर्को चाहिँ कथ्य शैलीसँगको तालमेल भनेको चाहिँ अब उसको कलात्मक त्यो पात्रले स्कुलको मास्टरको पात्र छ, नेताको जस्तो शैली प्रस्तुत गरेको छ भने त मिलेन नि त।
सबै खिच्नु भएको छ। हजुर, यसो एउटा एउटा भिडियो यो भिडियोबाटै यसो गर्नु।
स्कुलको मास्टर हामीले गाउँघरमा देखेको मास्टरको शैली कस्तो हुन्छ, त्यो खालको अभिनय, उसको लवज, त्यो शैली, हावभाव मास्टरसँग मिल्दोजुल्दो छ कि छैन भन्ने कुरा। अब उसलाई क्याप्सन गर्दाखेरि त्यसको सर्ट साइजहरू होइन, त्यसको फ्रेमिङहरू, त्यसको लाइटहरूको बारेमा हामीलाई अलिअलि ज्ञान चाहिँ कम्तीमा हुनुपर्छ। अघि मैले भने नि एउटा फिल्म हेर्न गएको पुरै अँध्यारै अँध्यारोमा खिचेछ भन्यो भने त अब रिभ्यूमा पनि त्यही लेखेर त भएन नि त। त्यो क्यारेक्टर कस्तो अवस्थामा छ, अब ऊ चाहिँ गाउँमा बत्ती नै नपुगेको घरमा अब टुकी बत्ती बालेर चाहिँ छोरालाई साइडमा राखेर पढाइरहनु परेको छ, बुढाबुढी त्यहीको साइडमा सुत्नु परेको छ भने त हामी यहाँ बसेर पढाइरहेको छौँ, बाहिर गाडी आइरहेको छ नि, बाहिर गाडीको हर्न आइरहेको छ नि। कम्तीमा के थाहा पाउन सकिन्छ भने हामी यदि के अरे दृश्य शक्ति नराख्ने मान्छे हो भने पनि के पहिराउन सकिन्छ भने यो बिल्डिङको बाहिर सडक रहेछ गाडी हिँड्ने भन्ने बुझ्न सक्छौँ नि। यसले सिङ्कलाई, साउन्डलाई सिङ्क गरिदिने काम गर्छ क्या। त्यो कारणले हामीले के भन्छ, ब्याकग्राउन्ड म्युजिक चाहिँ अवश्य चाहिन्छ भन्छौँ। त्यो कारणले त्यो बज्ने ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ स्टोरी अनुसार छ कि छैन, क्यारेक्टर अनुसार छ कि छैन। दुखी सिन आइरहेछ, हिरो हिरोइन रोइरहेछ, अनि पछाडि चाहिँ पुरै इन्टरटेनिङ चाहिँ म्युजिक बजाएर त काम छैन भनेको त्यो संवाद अनुसार, त्यो परिवेश अनुसार, त्यो क्यारेक्टर अनुसारका म्युजिक चाहिँ पछाडि छ कि छैन भन्ने कुरा हो। अनि गीत सङ्गीत, अब दुईजना हिरोइनको बर्गर भेट भएको छ अनि फेरि एकैचोटि ज्वाङ्ग हिमालमा लगेर नचाहिरहेको हुन्छ कुनै कुनै फिल्ममा होइन, मिल्दै मिल्दैन क्या कहीँ कतै। स्टोरीले गीत माग्ने ठाउँ होला, क्यारेक्टरले गीत माग्ने ठाउँ होला, क्यारेक्टर आफ्नो पात्रमा डुब्ने अथवा अर्को पात्र उसलाई मन परेपछि त्यसकोमा चाहिँ उसले चाहिँ परिकल्पना गर्ने, उसँग डुब्ने, उनीहरूको चाहिँ एकदमै नजिक हुने अथवा गीत मात्र नै गीतबाटै सिन देखाउने कतिपय कुराहरू हुन्छ। त्यो म्याच छ कि छैन भन्ने कुराहरू पनि हेर्नु पऱ्यो क्या। एडिटिङ भनेर त हामी के गर्छौँ, मोबाइलले अहिले मोजो जर्नलिजम भन्ने पनि छ, अहिले ठ्याक्क खिच्छौँ हामीले मोबाइलले त गर्छौँ, त्यो एकदमै सर्टकट र राम्रो बनाउनलाई जुन इफेक्टहरू पनि युज गर्छौँ। तर कम्तीमा फिल्ममा चाहिँ फिल्मलाई एक सरल बगेको रहेछ फिल्म त कहीँ पनि डाउट छैन अथवा हेर्दा पनि आनन्द आउने खालको कस्तो मिलेको छ भने चाहिँ त्यो काम चाहिँ एडिटरले गर्ने हो कम्तीमा। त्यो खालको हुन्छ कि हुँदैन, निरन्तर सिन चाहिँ ठ्याक्कै एकपछि अर्को सिन मिलेको छ कि छैन त्यो कुराहरू। काठमाडौँबाट एउटा क्यारेक्टर इलामसम्म पुग्ने एउटा स्टोरी छ, विराटनगरसम्म कन्टिन्युटी आइरहेछ, विराटनगरबाट जम्प भयो सिधै इलाम पुगिसक्यो, इलाममा उसले चाहिँ आफ्नो पात्रले गर्ने के के गतिविधि गरिसक्यो, फेरि जम्प भएर ऊ बिर्तामोड फर्किरहेछ भने त्यो त मिलेन नि त। भन्न खोजेको चाहिँ त्यो फिल्मका शैली, त्यसका स्टोरी, त्यसका लाइनसँग चाहिँ बुट्टा फुलबुट्टा भर्दै जाने, राम्रो बनाउँदै जाने, फिल्मलाई राम्रो पनि बनाउँदै जाने र त्यसको चाहिँ लिङ्क पनि राख्ने काम चाहिँ सम्पादनले गर्छ। त्यो फुलबुट्टा भन्ने काम भनेको इफेक्ट हो, त्यो सम्पादनले गर्ने कुरा। यदि त्यो राखेको त गीतमा मात्रै त हो।
डायलगमा त हुन्छ, डायलगमा पनि त हुन्छ।
हजुर, डायलगमा त्यो डबिङ हो नि, त्यो त जस्ताको तस्तै डब गर्नुपर्छ, त्यो त मिल्नु, त्यो सम्पादककै काम हो त्यो।
मिल्नु पर्यो नि त।
मैले त्यही त भने, त्यो मिलेन भने त त्यो क्यारेक्टरको अशुद्धै तपाईँले यो फिल्मको सकारात्मक पक्ष के हो? गाउँ आएको बाटो, उसले टिपिकल नाम राखेको छ, गाउँको स्टोरी चुज गरेको छ। गाउँ भन्नाले काठमाडौँबाट नजिक होइन, दूर दराजको गाउँ जुन चाहिँ पर्दामा नआएको होइन, कसैले थाहा नपाएको गाउँमा सुटिङ गरेको छ, राम्रो पक्षहरू। गाउँमा विकास पुगेको देखाएको छ, गाउँका परिवेशलाई झल्काएको छ, राम्रो पक्षहरू। अब नराम्रो पक्ष के त? गाउँमा विकास पुग्यो, विकास सँगसँगै त्यहाँका स्रोत साधनहरूमाथि अन्याय भयो, स्रोत साधनहरू खुम्चिँदै गयो, त्यसको आवश्यकता मान्छेलाई हुन छोड्यो, त्यसले चाहिँ मान्छेलाई बेरोजगारीतिर उन्मुख गराउँदै गयो। बाटो गाउँसम्म पुग्यो, गाउँमा केही काम गर्न सकेन, गरेर खान अवस्था भएन, ऊ सहरतिर पस्यो होइन, राईमाइलो सहरतिर पस्यो, सहर गएर उसले केही गर्न अवस्था भएन, ऊ अब निराशातिर उन्मुख भयो भने त्यो नकारात्मक पक्षहरू पनि देखाएको हुन्छ नि। के विचार तपाईँले त्यो फिल्मलाई कसरी बुझ्नुभयो त त्यहाँसम्म आउँदा होइन? त्यसको सकारात्मक पक्ष नकारात्मक पक्ष दुवैलाई केलाउँदाखेरि तपाईँले के धारणा बनाउनु पऱ्यो? तपाईँले धारणा बनाउनु पऱ्यो त्यो फिल्ममाथि तपाईँको पर्सनालिटी के हो त, अब त्यसले विचार के हो त्यो बनाउनु पऱ्यो। त्यसपछि तपाईँले त्यो फिल्म हेर्नलाई सिफारिस गर्ने कि नगर्ने? अरूलाई फिल्म राम्रो छ सिफारिस गर्ने कि फिल्म नराम्रो छ औसत छ ठिकै छ हेर्दा केही फरक पर्दैन, समयको चाहिँ बर्बादी हुँदैन, पैसा असुल हुन्छ भनेर के भन्ने तपाईँले? अब त्यो चाहिँ तपाईँले सुझाव दिने हो, भन्दा सिफारिस गर्ने हो, सुझाव गर्ने हो। लास्टमा त्यसको रेटिङ पनि गर्न सक्नु।
8.77 भनेपछि ब्याङ्कमा छ नि होला।
यो चाहिँ राम्रो। आज जम्मा भएर आएको?
हो त सर।
ए होइन, असारमा हाम्रोतिर ल्याउनु भएको छैन त फेरि?
आउँछु नि म बजार दिन सर, फिलहाल आउनै बाँकी छ नि, बोलाउनु भएको छैन।
आउनु बाँकी छ? ए यो चाहिँ आज कताबाट जम्मा गरेर ल्याउनु भयो?
अरूले ल्याइसक्यो। यो सर तल यो उज्यालो मिरमिरे टोलबाट हो।
उज्यालो मिरमिरे टोलकोहरू यो? ए सबैतिरको जम्मा गरिसक्नु पऱ्यो असारभित्र चाहिँ।
छैन सर, अब गर्नु ब्याज हाल्नु पऱ्यो।
त्यहाँ के ब्याज स्याज पनि हाल्नुपर्छ? होइन होइन।
यो अब असारमा पनि ब्याज हाल्छ नि सर।
त्यो भनेको रेटिङ भनेको प्रशंसा, मलाई फिल्म मन पऱ्यो कतिमा दिनु त? 5मा 4, 5मा 5, 5मा 3, 5मा 2। तपाईँले रेटिङ पनि गर्नुपर्छ अब त्यो गर्दाखेरि, अनि आलोचना पनि गर्नुपर्छ अलिकति भनेको छ। रेटिङ र आलोचना भन्छ। त्यो रेटिङ भनेकै आलोचना हो क्या। तपाईँले 5मा 5 दियो भने त राम्रो भयो भन्ने हो नि त, 5मा 2 मात्र दिनुभयो भने त्यो आलोचना जस्तो पनि हुन्छ। त्यो कारणले त्यो दिनु पऱ्यो। तर त्यो दिइरहँदाखेरि चाहिँ अर्काको सम्पत्तिमाथि हानि नहुने गरी, अर्काको मान सम्मानमाथि ठेस नपुग्ने गरी सन्तुलन भएर दिनु पऱ्यो भन्ने कुरा। अब यति।